नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
पहाडमा विमल खेमाका मान्छेहरूलाई मात्र दबाउने पुलिस प्रशासनद्वारा भइरहेको स्वतन्त्रता नभएको प्रजातान्त्रिक देश भारतवर्षमा पनि न्याय भने सबैलाई हुन पर्ने, तर विमल खेमाका मान्छेहरूलाई मात्रै दबाइरहेको कुरा विमल खेमाका कालिम्पोङ नारी मोर्चा प्रमुख नैनिता गौतमले आरोप लगाएकी छन्।
जय गोर्खा। सम्पूर्ण पहाड तराई डुवर्समा बस्ने, गणतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने सम्पूर्ण समुदायहरूप्रति हामी गोर्खा जनमुक्ति मोर्चाको वुमन्स विङ्सको तर्फबाट सबैलाई गोर्खे सलाम टक्राउँदै, विशेष आज हाम्रो जुन चाहिँ हामी नारी मोर्चाहरू छौँ, हाम्रो भित्र भएको कतिवटा प्रश्नहरू उकुस मुकुस भइसक्दा चाहिँ आज फेरि हामी यो प्रेस मार्फत हजुरहरूलाई अथवा प्रशासनलाई हामी प्रश्न राख्न चाहन्छौँ। र गणतन्त्र र प्रजातन्त्रमा हामीले कसैलाई पनि कुनै पनि पार्टीमा हामी सघाउन सक्छौँ, समर्थन गर्न सक्छौँ अनि बोल्न सक्छौँ, पोस्टर गर्न सक्छौँ, यो हाम्रो अधिकारको भित्र। तर पनि यहाँनिर गणतन्त्र र प्रजातन्त्रको बहालीमा यस्तो अडचन बाधा विघ्नहरू आइरहेको छ, बोल्न पनि नहुने अवस्थाहरू किन? किन यो प्रकारको हामीमाथि दबाउ भइरहेको छ? अर्को छ, हाम्रो गोर्खीहरूको सिङ्गो एउटा चिन्हारी भनेर हामी सबैजना लागि परेका छौँ। हाम्रो चिन्हारी हामीले गोर्खाल्यान्डको निम्ति भनेर हामी सबै अघि आएका छौँ। यहाँ कोही पनि छैन कि यहाँ हामी सम्पूर्ण जातिहरू एक भएर, यहाँ कुनै जाति कुनै यस्तो भनेर हामी कुनै नछुटाइकन जुन प्रकारले हामीले मतदान गरेका छौँ, यसले हामीलाई प्रमाण दिन्छ हामी एक छौँ भनेर। तर एक भयौँ त किन भयौँ भन्दा हाम्रो गणतन्त्र र प्रजातन्त्रको बहाली हुनुपर्छ। अर्को कुरा हाम्रो माग गोर्खाल्यान्ड पाउनपर्छ भन्ने जुन चाहिँ सपना हामीले साँचेका छौँ, त्यो कुरालाई अघि राख्न पनि के हामी सक्दैनौँ? अर्को छ, भारतको एउटा नागरिकको हैसियतले पनि हामीले हाम्रो डिमान्ड राख्न सक्नुपर्छ, सक्छौँ हामी, अनि हामीले बोल्न पनि पाउनुपर्छ। त्यसै कारण हामी भन्दैछौँ यहाँनिर डेमोक्रेसी र हाम्रो गणतन्त्र प्रजातन्त्रमाथि चाहिँ हाम्रो माथि चाहिँ दबाउ हुँदैछ भनेर चाहिँ बार बार हामीले भनेको कारणले नै आज हामी यहाँ प्रशासनलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, किन आज अरू पार्टीलाई भन्दा विमल खेमाको पार्टीलाई चाहिँ किन आज यति साह्रो दबाउ प्रशासनले? र यो क्रममा यो जुन चाहिँ पद्धति चलिरहेको छ, हामीले सोचेका थियौँ अब त लोकसभा विधानसभा सकियो, अब त सबैले शान्त भएर जिउन पाउनुपर्छ, तर त्यो भएको छैन। दिन रात पक्रिने क्रम जारी भएर जाँदैछ। दार्जिलिङमा पक्रेको पक्रेकै जेलभित्र हालेर उनीहरूको जेल निल गरेर उनीहरूलाई दबाउने प्रयास गरिरहेछ। विमल खेमाको जति पनि नेतृत्वहरू छन् उहाँहरूलाई भित्र हालेर विभिन्न प्रकारको केसहरू हालेर, नन बेलेबल केसहरू हालेर गर्न के खोजेको? यो प्रशासनलाई हामी सोध्न चाहन्छौँ। केही न्याय भन्ने कुरा त सबैलाई इक्वल हुनुपर्ने हो, न्यायले त कसैलाई नछुटाउनु पर्ने हो। तर आज एउटै मात्र पार्टीलाई चाहिँ खेदुवा गरेर आज जेलमा भर्ने काम, बुढो मान्छे वृद्ध अवस्थामा भाइस प्रेसिडेन्ट हाम्रो वाइबा सर, उहाँलाई जेलमा हालेर कुटपिटसम्म गर्यो। के यो गणतन्त्रको दमन होइन? हामी यो प्रशासनलाई सोध्न हामी चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, हामी शान्तिको बहाली गर्न हामी रेडी छौँ। हामी अहिलेसम्म कुनै पनि यो खालको नराम्रो यहाँभित्र अशान्ति होस् भनेर हामी चाहँदैनौँ। तर यहाँ बार बार यो खालको दबाउ र अत्याचार हुन्छ भने भोलि यो सीमा नाघेर जान पनि सक्छ। त्यसले गर्दा हामी अनुरोध गर्छौँ, यो खालको प्रक्रिया बन्द गर्नुपर्छ।
कुनै पनि जाति होस्, कुनै पनि पार्टी होस्, तर पार्टीले र जातिले आफ्नै जातिलाई दमन गर्ने राजनीति धेरै दिनसम्म चल्न सक्दैन। अबको झन् राजनीति त मायाले ल्याउनु सक्नुपर्छ, मन जितेर ल्याउनु सक्नुपर्छ, अनि मात्रै स्थायी हुन सक्छ। यसले गर्दाखेरि हामी यो भन्न चाहन्छौँ, हाम्रो जुन चाहिँ नागरिक, हामी भारतको नागरिक हौँ। भारतको नागरिक भए पश्चात भारतको कन्स्टिट्युसन, भारतको संविधानभित्र हामी जिउन सक्नुपर्छ। त्यसले गर्दा जिउन पाउनुपर्छ। र यदि हामी पाउँदैनौँ, यो खालको दमन हुन्छ भने हाम्रो यहाँ हनन भएको छ भन्ने प्रमाण हुन्छ। यहाँ पश्चिम बङ्गाल सरकारले हामीलाई जुन प्रकारको दमन गरेको छ, यसको प्रमाण लछप्रै छ तपाईँहरूको अगाडि, सबैको अगाडि। र पनि हामी सहेर बसिरहेका छौँ। किन भन्दा आफ्नो चिनारीको लागि, आफ्नो आफ्नो जातित्वको निम्ति। यसले गर्दाखेरि हामी भन्छौँ, सबै सबै अरू पार्टीलाई पनि हामी धन्यवाद दिन्छौँ, जुन जुन पार्टीले आज एक छत्र छायामा बसेर आफ्नो आइडियोलोजीलाई पर सारेर उनीहरूले चिनारी आफ्नो जातिको निम्ति लडेका छन्। सबै पार्टीहरू जो जो आए, एकत्रित भए, उहाँहरूको निम्ति पनि हामी एकदम धन्यवाद दिन्छौँ। हामी भन्छौँ उहाँहरूलाई, उहाँहरूले पनि आफ्नो आइडियोलोजी पर सारेर होइन, हाम्रो चिनारीको निम्ति लड्नुपर्छ, हामी एकत्रित हुनुपर्छ भनेर उनीहरू आएका छन्। उनीहरूमाथि हामी सलाम गर्छौँ। र यही जुन चाहिँ हाम्रो एकत्रित भएर हामी बसेका छौँ, उनीहरूलाई यो पनि हामी उहाँहरूलाई हाम्रो एउटा सूचना दिन चाहन्छौँ, हामी नफुटौँ, हामी जुटौँ, किनभने हाम्रो निर्णायक एउटा स्थानमा हामी पुगिसकेका छौँ। जब जब हामी निर्णायक एउटा स्थानमा पुग्छौँ, तब तब हाम्रो खुट्टा काट्ने काम हुन्छ। यसमाथि हामी सतर्क बस्नुपर्छ। यसले गर्दाखेरि प्रशासनको एकपक्षीय नीतिमाथि हामी घोर विरोध गर्छौँ। एकपक्षीय नीति हुनु हुँदैन। आज सबै सबै नेतृत्वहरूलाई जेलमा सडाउँदैछ, जेलमा हाल्दैछ। के क्राइम गरेको थियो उनीहरूले? उनीहरूले के अत्याचार गरेका थिए? के आफ्नो बोल्ने अधिकार हामीले पाउन पर्दैन? हामीले बोल्न पाउनु पर्दैन? यसले गर्दाखेरि हामी भन्छौँ, जति पनि केसहरू लगाएर जेलमा हालेका हाम्रा शीर्षस्थ नेताहरू छन्, उनीहरूलाई झट्टभन्दा झट्ट रिहा गरेको हुनपर्छ।
वक्तव्य दिएको प्रकाशनमा आइरहेको थियो तपाईँहरूको घटक दल भाजपाले, त्यसमा तपाईँको के छ भनाइ?
अब त्यसमा हाम्रो पक्षबाट भन्नुपर्दा कसैले पनि हाम्रो जुन चाहिँ डिमान्ड छ गोर्खाल्यान्ड, होइन हामी दिइहाल्छौँ, आऊ आऊ दिउँ भनेर कहिले पनि भन्दैन। हाम्रो लडाइँ हो, हाम्रो अस्तित्वको लडाइँ हो। हामीले जुन प्रकारले मागेर हामी अघि बढ्नुपर्छ, त्यतापट्टि हामी ध्यान दिनपर्छ। अनि भन्ने त उनीहरू भन्दै गर्छन् नि, उनीहरूको मगज र उनीहरूको चिन्तन, उनीहरूप्रति के, उनीहरूले के बुझेको छ उनीहरूले भन्यो। तर भन्दैमा एकजनाले भन्यो भन्दैमा, दुईजनाले भयो भन्दैमा हामी हाम्रो दिशा निर्देशन जुन चाहिँ दिशा छ त्यहाँबाट हामी हट्नु हुँदैन। उनीहरूले, मैले भने कि मान्छे सबैले आऊ देऊ लैजाऊ तिमीहरूको गोर्खाल्यान्ड भनेर कसैले पनि भन्दैन। त्यसले गर्दा मेरो चाहिँ यही भनाइ छ, हामी हाम्रो मार्गतिर अग्रसर भएर जान्छौँ। अनि कुनैको कसैले केही भन्यो भन्दैमा त्यसलाई झट्ट प्रतिक्रिया गर्न मिल्दैन।
जुन चाहिँ अहिले हिजो राजु विष्टले सिलगढीमा आएर जिटिए चुनाव चाहिँ अविलम्ब गराउनुपर्छ भन्ने जुन चाहिँ वक्तव्य दिइरहेको छ, एकातिर लोजा मोमोले जिटिएलाई त्यागेर उनीहरू अघि बढेको होइन कुरा हो, र अर्कोतिर चाहिँ फेरि राजु विष्ट जो सांसद हुनुहुन्छ उहाँले चाहिँ फेरि जिटिए चुनाव गर्नुपर्छ भन्ने यो कुरा भइरहेको छ नि, यो अलिक नमिलेको जस्तो लागिरहेको छ, यसमा के छ तपाईँको भनाइ?
होइन, अब उहाँहरूको अब पार्टीगत एउटा रणनीति छ सबैको है। पार्टीगत रणनीतिमा सबै मिलेर एउटा डिसिसन लिने अनिवार्य हो। र यसलाई चाहिँ हामी भन्छौँ, हाम्रो तर्फबाट भन्नुपर्दा, हामी वुमन्स विङ्सबाट भन्नुपर्दा हामी कुनै सत्ता र कुनै उसको चौकीको निम्ति हामी राजनीति गर्ने उसमा छैनौँ। तर पार्टीको जुन चाहिँ शीर्षस्थ नेताहरू छन् र एमपीहरू हामीले बनाएका छौँ, उनीहरूको रणनीतिभित्र यदि शीर्षस्थ नेताहरू बैठक बसेर कुनै निर्णय लिन्छ भने अब त्यसले हामी त विङ छौँ, हामी त वुमन विङ छौँ र त्यसले गर्दाखेरि शीर्षस्थ नेताहरूको जुन चाहिँ डिसिसन हुन्छ, जुन चाहिँ माथिको डिसिसन छ पार्टीको, त्यसलाई सिरोपर गर्न हामीलाई अनिवार्य हुन्छ।
राजु विष्ट भोलि आउँछ भन्ने हल्ला छ नि, त्यो के हो?
अनि भोलि आउनुहुँदैछ।
तपाईँको कार्यक्रम के छ?
कार्यक्रमहरू केही छैन, अरू पार्टीहरूसँग जस्तै अब अरू कतिवटा अर्गनाइजेसनसँग भेट्ने उहाँको कार्यक्रम देख्दैछौँ हामी। र हजुर, विजय जुलुस त्यसकारण मैले भन्दै थिएँ, विजय जुलुस हामी जितेर पनि हामी चुपचाप छौँ।
विजय जुलुस चाहिँ हुँदैन, विजय जुलुस हुन्छ।
किन भन्दा आज यहाँको स्थितिलाई साम्य पार्नको निम्ति, यहाँको स्थितिलाई हामी अहिले नगरौँ, किनभने हार्दाखेरि जुन प्रकारको उनीहरूकोमा एउटा नराम्रो के अरे भावना सृजना हुनु एकदमै अनिवार्य हो। त्यसले गर्दा उनीहरूलाई अहिले हामीले नै फेरि विजय जुलुस गरेर उनीहरूलाई पनि एकदम प्रभोक गरेर लडाइँ झगडा गर्ने पक्षमा हामी छैनौँ। त्यसैले हामी विजय जुलुसलाई अलिकति पछि सार्दैछौँ।
आज विश्व बाल मजदुर विरोध दिवसको अवसरमा बीएसएले एउटा सडक नाटक मेन रोडमा प्रदर्शनी गरेको छ। उक्त नाटकद्वारा नागरिकहरूलाई सचेतना गराउनु रहेको मुख्य तात्पर्य विषयबारे सिस्टर सुवेक्षा थापाले यसरी जानकारी गराइन्।
आज 17औं विश्व बाल मजदुर विरोध दिवस अनि यसलाई हर साल चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले एउटा थिम तय गर्छ। अनि यसपालिको थिम छ कि children should not work in field but should dream. र हामी बाल सुरक्षा अभियानले यो हामीले अभियान सुरु गरेको नै बाल श्रमदेखि कि नानीहरू हर बालबालिकाहरू चाहिँ काममा होइन, उनीहरूको पनि एउटा सपना छ केही हुने केही बन्ने। र यो सपनालाई अघि राखेर हामीले 2006देखि जुन यो बाल श्रम विरोध दिवस काम गरिरहेको छौँ र यो आज हामीले 17औं बाल श्रम विरोध दिवस अब्जर्भ गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो सबैलाई एउटा मेसेज छ कि यसपालि यो वर्ष इन्टरनेसनल लेबर अर्गनाइजेसनले उनीहरूको 100औं सेन्चुरी दिवस मनाइरहेको छ र उनीहरूको यो सेन्चुरी दिवस सँगसँगै बाल मजदुर विरोध दिवसलाई 20औं साल 20 सालको यो शताब्दी मनाइरहेको छ। र उनीहरूले भन्न चाहन्छन् कि नानीहरू कुनै पनि हालतमा यो बाल श्रममा हुनु हुँदैन भन्ने उनीहरूको। र यसपालि चाहिँ उनीहरूले भन्दैछ उनीहरूको यो 100 वर्षको जयन्तीमा उनीहरूले भन्दैछ कि नानीहरूलाई यसपालिको थिम अनुसार चाहिँ एग्रिकल्चर खेतीपातीमा पनि 10% बाल मजदुरभित्रमा 7% चाहिँ खेतीपातीमा लागेको हुनको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले एग्रिकल्चरलाई पनि वर्स्ट, नानीहरू यदि यो काममा लागि परेको छ भने चाहिँ त्यसलाई worst form of child labour भनेर आह्वान दिइरहेको छ र यसलाई सबै देशहरूले यसलाई बन्द गर्नुपर्छ भनेर र एउटा सबै देशहरूले एउटा अझै बाई 2025 चाहिँ बाल श्रम चाहिँ मुक्त हुनुपर्छ हर देशदेखि भनेर पनि आह्वान छ। र यसले चाहिँ हाम्रो भारत देशले पनि उनीहरूको हस्ताक्षर दिइसकेका छन् कि by 2025 there should not be any child labour भनेर, चाइल्ड लेबर फ्री नेसन भनेर डिक्लेयर गरेर उनीहरूको कतिपय कागजपत्रहरू उनीहरूको रेडी भइसकेका छन्। र हाम्रो 2006देखि जबसम्म बाल श्रम मुक्त डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट हुँदैन तबसम्म हामी यसमा लागि पर्ने नै छौँ। र हाम्रो सपना र हाम्रो सबै नानीहरूको सपना कि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट चाहिँ चाइल्ड फ्रेन्डली डिस्ट्रिक्ट होस् र चाइल्ड लेबर फ्री डिस्ट्रिक्ट होस् भन्ने हाम्रो सपना हो।
आज गेस्टहरू को को थियो होला?
आज हामीले एउटा छोटो अवधिमा गरेको प्रोग्राम हो र यसले चाहिँ हामीले कुनै सङ्घ संस्थालाई पनि बोलाएनौँ, तर हामीले पुलिस डिपार्टमेन्ट र डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट सरकारबाट डिस्ट्रिक्ट प्रशासनबाट आइसकेको छ र उहाँ डिसिपिओ म्याडम हुनुहुन्छ, हाम्रो टिचर्स फोरमले रिप्रेजेन्ट गर्नुभएको छ र पुलिसले रिप्रेजेन्ट गर्नुभएको छ। अनि विशेष गरी यसलाई चाहिँ हाम्रो यहाँको कालिम्पोङ नाटक टोलीले यसलाई अघि बढाइरहेका छन् यो प्रोग्रामलाई। त्यो सँगसँगै हिजो पनि कालिम्पोङ ग्राउन्ड भनेर जुन चाहिँ युट्युबको ग्रुपको भाइ बहिनीहरू छ त्यो टिमले पनि यसलाई उनीहरूको यसपालिको सङ चाहिँ स्पेसली डेडिकेटेड फर टुडे।
Good afternoon everyone. मेरो नाम काजल लामा हो। म 2006मा बिएससीमा आएको हो। एन्ड मैले मेरो एजुकेसन सेन्ट फिलोमिना स्कुल अनि गर्ल्स हायर सेकेन्डरी स्कुलबाट मैले with the help of sisters I studied there. And presently I'm studying in North Bengal University. I'm doing LLB right now. And आज World Day Against Child Labour हामी मनाइरहेको छौँ। हामी बाल मजदुरलाई हामी रोक्नको लागि हामीले यो बिएससी हाम्रो अर्गनाइज गरिएको हो। अनि यहाँ हालैमा हामी प्याकराजहरूमा हामी देखिरहेको छौँ यो say no to child labour and play your part, prevent like Play your part to prevent child abuse. हामी यो जुन चाहिँ डे छ, हामी यो अब्जर्भ गरिरहेको छ, यो हामी बाल श्रमलाई रोक्नुको लागि म सबैलाई भन्न चाहन्छु, हामी अहिलेसम्म कालिम्पोङलाई चाइल्ड लेबर फ्री जोन बनाउन सकेको छैनौँ।
2006देखि चाहिँ बिएसएमा बसेको। Now recently म 2 इयर्स भइसक्यो बिएसएबाट निस्केको। सो एडुकेसन मलाई सिस्टरहरूले प्रोभाइड गर्नुभयो, मलाई लिएर आउनुभयो। अन्त म अहिले एसिस्टेन्ट टिचर्स गर्दैछु रम्फूमा। I am a teacher now. I am very thankful to my teachers अनि sisters, Sister Subeshna, Sister Claret and all. उहाँलाई म धेरै सहभागी छु। अनि म विशेष गरी के भन्न चाहन्छु भने चाहिँ हाम्रो समाजमा एडुकेसन चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ। सबैलाई एडुकेसन चाहिन्छ र आज एडुकेसन बिना केही पनि हुँदैन। त्यो भएर चाहिँ जति पनि जसोले पनि आफ्नो घरमा नानीहरू राखिदिएका छन्, दया गरी उसलाई एटलिस्ट स्कुल चाहिँ लगाइदिनुहोस् भने नराख्नुहोस्, अन्त के भन्छ, एडुकेसन चाहिँ दिनुहोस् भनेर दिन्छु।
हामी छौँ त, हामी छौँ नि। के भयो? हँ? के भयो भन त? तिमी कहाँ बस्छौ? घर कहाँ हो तिम्रो? किन यति साह्रो डराएर रोइरहेको छौ? भन त, भन त, कुरा के हो भन त।
अङ्कल, मेरो नाम चुन्दा हो। म यही 10 माइलमा बस्छु। म सानो छँदै मेरो काकाले यो 10 माइल भन्ने ठाउँमा ल्याएर राखिदिनु भएको। मैले पढ्न पनि पाइनँ, काम मात्र गर्नु लगाउनुहुन्छ। म घर जान्छु भनेको मेरो अङ्कलले घर पनि जानु दिनु हुँदैन। मेरो घर चाहिँ डुवर्समा छ, जति भनिसके जानै दिनु हुँदैन। अहिले पनि म सौदा गर्न लागेको थिएँ अङ्कलसँग। यहाँबाट जाँदै गर्दा तपाईँहरूको कुरा सुनेर सौदा गर्दै गर्दाखेरि बाटोमै झोला छोडेर अङ्कल म तपाईँकोमा आएको, मलाई बचाउनुहोस् न, म जान्छु, मेरो घर जान्छु अङ्कल।
ल ल ल ल ल ल ल ल, नरुवा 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 नानी, नरुवा।
ओ सुन्दा सुन्दा, ओए ओ यहाँ छस् त के भएको हो? हाट बजार सौदा गर्दै भागेर आएको त्यो सौदा चाहिँ कसले लान्छ? कसले बुझ्ने सौदा? के भएको? आइज। दाजु,
अङ्कल म जान्छु, म जान्छु, म जान्छु।
एकछिन एकछिन एकछिन, म बात मार्छु नि, म बात मार्छु नि, एकछिन। तपाईँ चाहिँ को हुनुहुन्छ? यो नानीको बाबा हुनुहुन्छ तपाईँ कि को हुनुहुन्छ तपाईँ, भन्नुहोस् त।
यो मेरो घरमा बस्छ, यसलाई मैले यत्रो ल्याएको, यत्रो ल्याएर स्याहार सुसार बनाएर यत्रो बनाएको यसलाई, बुझ्नुभयो? मेरो घरमा बस्छ। अन्त मैले मेरो अघि हाट बजारमा हामी सौदा गर्दै थियौँ कि, गर्दा गर्दै यसलाई के भयो, राम्रै थियो घरमा त, त्यहाँ भागेर आएको, कहाँ गयो भन्छु नि म, सौदा बोक्नु पर्ने हो, भागेर यहाँ पो आएको छ।
होइन होइन होइन, सुन्नुहोस्, तपाईँ यो नानीलाई जबरजस्ती नगर्नुहोस् तपाईँले, बुझ्नुभयो?
अरे मेरो घरमा बस्छ नि त यो, अन्त
अरे तपाईँको घरमा बसोस् न, जेसुकै होस्, तर यो नानीलाई तपाईँले यसो गर्नु पाउनुहुन्न नि त, होइन?
किन?
जबरजस्ती नगर्नुहोस् तपाईँले। लु भन्नुहोस् त, किन चाहिँ गर्नुभएको तपाईँले यस्तो जबरजस्ती?
अरे बाबा, यसलाई मैले त्यो के भन्छ त्यो के डुवर्सको दुम्सीपाडा भन्ने जग्गामा ल्याएको मैले।
आज नि, आज यहाँनिर आज यही बाल श्रम दिवस मनाइरहेको छौँ हामी, बुझ्नुभयो? बाल श्रम रोक्नुको लागि नै हामीले यो कार्यक्रम मनाएको हो। तपाईँ यो नानीलाई यसरी जबरजस्ती गर्नु सक्नुहुन्न।
हेर्नुहोस्, यसलाई मैले सानोमा ल्याएको, बुझ्नुभयो? यसको काकासँग मैले एग्रिमेन्ट गरेको छु, बुझ्नु भएन? अनि यसलाई मैले जब ल्याएँ नि यहाँ ल्याएर मैले यसलाई के अरे स्कुल पढाएको छु, होइन? स्कुल पढ्दैछ यो। तपाईँलाई विश्वास लाग्दैन भने मलाई के अरे घरमा आएर हेर्नुहोस्, मेरो घर छिमेकीलाई सोध्नुहोस्, मेरो घर यहीँ हो 10 माइलमा हो, आएर सोध्नु सक्नुहुन्छ तपाईँले। अब कस्तो कुरा गर्छ, हिँड हिँड, ढिलो भइसक्यो।
एकछिन एकछिन एकछिन, बहिनी बहिनी आउनुहोस् त यहाँ,
के बहिनीले के?
यहाँ आउनुहोस् त माइकमा। एकछिन एकछिन, तपाईँ उता जानुहोस् त। यहाँ उहाँले चाहिँ यहाँ राख्नु भएको रहेछ है यहाँ नानीलाई, र उहाँले घर लान्छु भनेर भन्नुहुँदैछ।
कस्तो कुरा गर्नुहुँदैछ तपाईँ?
यहाँ माइकमा आएर भन्नुहोस् न।
कस्तो कुरा गर्नुहुँदैछ तपाईँ? यो नानीलाई लानु चाहिँ सजिलो छ र?
अरे मेरो घरमा बस्छ, मैले नसोध्ला।
तपाईँहरू हेर्नुहोस्, तपाईँहरू कोअपरेट गर्नुहोस् राम्रोसँग हो, मलाई राम्रोसँग कोअपरेट गर्नुहोस्। म यो नानीलाई बिएससीमा लिएर जाँदैछु र उसलाई चाइल्ड प्रोटेक्सन सिडब्लुसीमा म प्रड्युस गर्नुहुँदैछु, बाल कल्याण समिति छ त्यहाँ प्रड्युस गर्छु। उहाँले नै डिसाइड गर्नुहुन्छ नानी कहाँ जाने हो के जाने हो भनेर। ल त अन्त राम्रोसँग सुन्नुहोस् है, ध्यानले सुन्नुहोस् तपाईँले।
अरे तपाईँहरूको यो
नानीलाई म लिएर जाँदैछु ल।
अहिले एकछिन छोडिदिनुहोस्, एकछिन बस्नुहोस् न तपाईँ है, एकछिन।
ओ दाजु, तपाईँ के के यो के को तमासा हो कि? अरे मेरो मैले पालेको नानी मेरो घरमा छ, भोलि पढाइ लेखाइ गरिदिइरहेको छ, तपाईँलाई याद छ यो?
अरे भाइ,
यो यत्रो थियो, जुम्रै जुम्रा थियो। यसको घरमा यसको के थियो, बाउ मरेर यसको मुनि चार पाँचजना मसिनो नानीहरू छ। अहिले मैले ल्याएर यसलाई राम्रो गरेको छु त। तपाईँले अहिले यसलाई के गर्नु भएको तपाईँले यो भन्नु त?
हेर्नुहोस् हेर्नुहोस्, आफ्नो नानी चाहिँ नानी, अरूको नानी चाहिँ मनमानी, यो चाहिँ किन गरेको यसरी जानी जानी? त्यसको कानुनले समात्छ तपाईँलाई, बुझ्नुभयो? त्यो कानुनले तपाईँलाई 6 महिनादेखि 2 वर्षसम्मको जेल पठाउन सक्छ र 20,000देखि 50 रुपियाँसम्म फाइन पनि तिर्नुपर्छ यदि तपाईँले त्यो ढाँटेको हो भने। 14 वर्षदेखि मुनिको नानीहरूलाई तपाईँले काम गराउन सक्नुहुन्न घरमा, र 14 वर्षदेखि 18 वर्षको सम्मलाई नोकर बनाएर दलाएर राख्नु सक्नुहुन्न तपाईँहरूले, बुझ्नुभयो? यो कुरा राम्रोसँगले ध्यान दिनुहोस्। त अहिले तपाईँ जान सक्नुहुन्छ, तपाईँको टोली, तपाईँको हाम्रो टोली तपाईँको घरमा भोलि आउनेछ। प्लिज।
ल म जान्छु अहिले होइन, हेर्छु म हेर्छु, म तपाईँहरूलाई राम्रोसँग हेर्छु, बुझ्नुभयो? तपाईँले मलाई चिनेको छैन कि, राम्रोसँग चिनाउँछु, तैँले पनि भेट्छस्। ल भोलि हेरौँ न, भोलि हेरौँ न, त हेरौँ।
आज बाल श्रम विरुद्ध दिवसको यो कार्यक्रममा पनि यस्तो घटना घट्नु बडै दुःख लाग्दो कुरा हो। यस्तै भन्छ मालिक वर्गले, यस्तै भन्छ मालिक वर्गले, यसको घरमा खानु थिएन, लाउनु थिएन, दुःख थियो, मैले पढाउनु ल्याएँ, पढाइदिन्छु, ठुलो मान्छे बनाउँछु, यस्तै भन्छ मालिक वर्गले। तर हाम्रो ठाउँमा धेरैवटा ठाउँहरूमा यस्तो किसिमको बाल शोषण भइरहेको छ र हामीले यो बाल शोषण रोक्न अति नै जरुरी लाग्छ।
मानव उत्थान सेवा समिति कालिम्पोङ युथ विङको आयोजनामा गङ्गा दशहरा पालन गरेको छ। सोही आजको कार्यक्रम विषयबारे मानव उत्थान सेवा समिति प्रचार प्रसार सचिव सुशील गुरुङले यसरी जानकारी गराए।
र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ युथ विङको तत्त्वावधानमा सधैँ वर्ष चाहिँ हामी गङ्गा दशहरा पर्व मनाउन लागिरहेका छौँ। र यो गङ्गा दशहरा मेन गर्नुको उद्देश्य हाम्रो आज जुन एउटा कालिम्पोङ क्षेत्रमा मात्रै नभएर आज पानीको हामीलाई एकदमै हाहाकार भइरहेको छ। अनि यो हाहाकार आउने 10-15 वर्ष बादमा अझै नै हामीलाई पानीको धेरै समस्या हुन जान्छ र त्यसको निम्ति हामीले एउटा भगवान्प्रति एउटा सधैँभरि हामी आस्था विश्वासले हामी अगाडि बढ्ने गर्छौँ। र यसरी नै हाम्रो 23 तारिक श्री धर्मबोध आश्रममा यहाँनिर हामीले वाटर हार्भेस्टिङको प्रोग्राम पनि गर्न लागिरहेका छौँ कि समाज जनचेतनामूलक कार्यक्रम गर्नको निम्ति कि वाटर हार्भेस्टिङले आज हामीले धेरै हामीले पानीलाई एउटा जागरुक गरेर एउटा सेभ गरेर हामीले आउने दिनहरूमा यो पानीलाई एउटा निरन्तरता अगाडि हामीले समाजमा सबैजनालाई यो पानीको सेवा गर्नको निम्ति हामीले वाटर हार्भेस्टिङको प्रोग्राम पनि गरेका छौँ। र अनि हामी मानव उत्थान सेवा समिति सम्पूर्ण जनसाधारणलाई हामी खुल्ला निमन्त्रणा पनि गर्दछौँ। र फेरि केही हाम्रो यो आजको यो गङ्गा दशहरा पर्वको बादमा हाम्रो विराट सत्सङ्ग कार्यक्रम आज बमबस्ती क्षेत्रमा हुन गइरहेछ। र यसरी चाहिँ हामी सम्पूर्ण कालिम्पोङका जनसाधारणलाई हामी मानव उत्थान सेवा समितिद्वारा खुल्ला निमन्त्रणा गर्दछौँ। धन्यवाद।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।